यहाँ जो जो के खेल्नु छ तपाईँलाई? कराटे। कराटे। अनि त्यो कराटे खेलेर के हुने? यो पनि खेल्ने एकछिन एक्सर्साइज। ल एक्सर्साइज गरेर एकछिन आउनु।
नम्बर 6 वडा कार्यालय हो, पुरानो वडा कार्यालय हो यो चाहिँ। अहिले हामी यहाँ नानीहरूलाई आज विशेष 2082 सालको उपलक्ष्यमा यहाँको घुमाउनको लागि यहाँ ल्याएका छौँ। यो चाहिँ खुल्ला पार्किङ
नमस्कार दर्शकदिन, तपाईँहरू देख्नुहुन्छ यो बच्चा बच्चीहरू यो केटाकेटीहरू भन्छ उसो कराते खेल्ने हो। अनि यहाँ हाम्रो सञ्चालक कोच सञ्चालक चाहिँ हुनुहुन्छ सोडिम ज्यू, उहाँ चाहिँ अनलाइन मिडियाको अध्यक्ष। उहाँको विद्यार्थीहरू यसो आज 2082 1 महिना 1 गतेको दिन उहाँले यसो यो वडा नम्बर 4 कार्यालयमा अथवा वडा नम्बर 4 पार्कमा यसो घुमाउँदै ल्याउनु भएको रहेछ। उहाँले यसो गर्दाखेरि र एकछिनमा ढुङ्गे पार्कतिर पनि के लाने होला। अब हुन त यही हो, आज 1 गतेको दिन तपाईँहरूले पनि आज त जति हुन्छ तत्कालीन तपाईँहरूले हुन्छ भने तपाईँहरूको नानी लगायतका कोही यस अब तपाईँहरूको कम्पनी छ भने त्यहाँबाट केटाकेटीलाई घुमाउनु लानु होला। यसरी अघि मैले भनेको हाम्रो सोडिम सरले अहिले केटाकेटीहरूलाई घुमाउनु ल्याउनु भएको छ वडा नम्बर 4मा। एउटा हामीले वडा कुरा हेर्दाखेरि वडा कुरा हेर्ने हो भने हाम्रो वडा नम्बर 4 का अध्यक्ष पनि एउटा सङ्घर्ष गरेर यतिको वडा अथवा आफै यसरी बनाउनु भएको छ। यो देख्नु चाहिँ हरियो परियो। र यहाँ हाम्रो खेल मैदानहरू लगायतका यसरी माछा पालन लगायतका हलहरू लगायत निकै उहाँले गर्नुभएको छ। जस्ट अब अर्को हामी चाहिँ यसमा गर्दै गर्दै ढुङ्गे पार्कतिर पनि जानेछौँ। अनि यो एक्सर्साइजको हिसाबमा हेर्ने हो भने यो एकदम एकदम राम्रो एक्सर्साइजको लागि चाहिँ एकदम फलदायक छ। र हाम्रो यता यहाँ तल ब्याडमिन्टन यहाँ खेल्दैछन्। यो पनि हेल्थको लागि आवश्यक चिज भएको हुनाले। र दर्शक दिन तपाईँ देख्न सक्नुहुन्छ हाम्रो अध्यक्षसँग, वडा नम्बर 4 को अध्यक्षसँग र अनलाइन मिडियाको अध्यक्षसँग केटाकेटीहरू, उहाँको विद्यार्थीहरू अहिले यो हाम्रो ढुङ्गे पार्कमा आउनुभएको छ, सरले लिएर आउनुभएको छ। अघि मैले भने जस्तै तपाईँहरू पनि यो 2081 1 महिना 1 गतेतिर यो ढुङ्गे पार्कमा घुम्न आउनुहोला र धरानको प्रत्येक ठाउँ ठाउँमा घुम्न जानु होला, एउटा रमाइलो दृश्य हेर्दै, ठाउँ हेर्दै।
ल अलिकति ल विशेष गरी हामी नानीहरूलाई मेरो चुङथोङ डोजो भन्ने छ, कराते सिचोरे कराते हामी सिक्छौँ। आज चाहिँ नानीहरूलाई यसो घुम्न जाउँ न त, यो धरान 4को एउटा पर्यटकीय स्थल बन्दैछ। अनि यहाँ चाहिँ विभिन्न ढुङ्गामा चाहिँ कस्ता किसिमका कलाहरू छन् तिनीहरू पनि अवलोकन गरौँ। त्यसको साथसाथै भयो भने हामी झन्डी पार्क, त्यस्तै गरी श्रम संस्कृति पार्कतिर जाने अनि उहाँहरूलाई यहाँ भएको कलाहरू चाहिँ विशेष गरी देखाउने, उहाँहरूलाई पनि यहाँको अनुभूति होस्, त्यहाँबाट पनि केही शिक्षा लिउन् भन्ने उद्देश्यले हाम्रो नानीहरूलाई चाहिँ यहाँ ल्याएको छौँ। यसमा हाम्रो 4 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ धनकुमार राई ज्यू, उहाँलाई सर्वप्रथम स्वागत सम्मान गर्न चाहन्छु। अनि हाम्रो यहाँ फुटबल खेलाडीहरू पनि हुनुहुन्छ नानीहरू होइन, हाम्रो भाइहरू हुनुहुन्छ। त्यसै गरी म आफै, म चाहिँ अब हामी खेलकुद चाहिँ विभिन्न विधा हुन्छ, त्यसमध्येमा म सितुरियो को एउटा खेलाडी भनौँ अथवा प्रशिक्षकको रूपमा अहिले भोलन्टियर्स रूप भनौँ न काम गरिराखेको छु। सेल्फ, त्यो पनि सरकारी होइन। मैले जानेको कलाहरू नानीहरूलाई सिकाउँछु, त्यति हो। अरू चाहिँ मेरो पेसाको रूपमा चाहिँ पत्रकारिता छ। र सबैभन्दा पहिले हामीले आज यो डोजोको तर्फबाट गएको हुनाले म नानीहरूलाई सबैभन्दा पहिले उहाँहरूलाई सम्मान गर्नको लागि गर्छु। मुसुबी सबै मुसुबी नौते मुसुबी, अब यता हेरेर यति है ल। सोम रै ल हस्, thank you. र यसै सिलसिलामा मैले एउटा प्राय जेठ 2 गते चाहिँ के अरे यो डोजोको स्थापना दिवस हुन्छ। त्यति बेला चाहिँ भलिबल अनि एउटा फुटबल होस् होइन, त्यसरी वितरण गर्दै म गइराखेको छु। कहिले चाहिँ एक साल चाहिँ मैले पहिलो साल चाहिँ 5वटा वितरण गरिदिएको थिएँ। कम्तीमा नि सिचोरी कराते खेल्नु नसक्नेहरू अथवा फुटबलमा खेल आबद्ध हुन्छन् होइन, अथवा कुनै भलिबलमा अथवा कुनै ब्याडमिन्टनमा हुन्छन्, कुनै पनि क्षेत्रमा खेलकुद मा चाहिँ आबद्ध हुन् र स्वास्थ्य बनुन् भन्ने हो। एउटा व्यक्ति स्वास्थ्य बन्यो भने त्यो समाज, त्यो घर परिवार, त्यो राष्ट्र चाहिँ एउटा राम्रो हुन्छ भन्ने उद्देश्य हो। त्यो भएको हुनाले यो बल चाहिँ मैले एउटा यहाँको हाम्रो 4 नम्बरको हुनुहुन्छ, के क्लब छ यहाँहरूको? र यो चाहिँ नानीहरूलाई विशेष गरी हाम्रो अध्यक्षजी हुनुहुन्छ र एकजना आइदिनुहोस् ल। ल अब पम्प चाहिँ हाल्नु है,
यो देख्नुहुन्छ हाम्रो स्वर्णिम सर अध्यक्षज्यूले वडा नम्बर 4 बाट अध्यक्षबाट यता केटाकेटीहरूलाई बल वितरण गर्दै यो चाहिँ उहाँहरूको एउटा अघि भन्नुभयो एउटा जो जो कराते के छ अरे होइन, उहाँको त्यो वार्षिक
अध्यक्षजीले नै
रेखा
उपलक्ष्यमा दिनुहुन्छ अरे। यदि तपाईँहरू पनि चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला। यही कमेन्ट चाहिँ आगामी वर्ष आउनेमा तपाईँहरू क्लबले होइन, केटाकेटी खेल्ने क्लब हुन्छन् अथवा तपाईँहरूको ठाउँ क्लब, यदि तपाईँहरूले लेख्नुभयो भने अर्को वर्ष टक्कै यो म मेसेज सोडियम सरलाई देखाउँछु र अर्को वर्ष तपाईँहरूले पनि पाउनुहुन्छ अथवा त्यही वर्ष पनि तपाईँहरूले पाउन सक्नुहुन्छ।
कृषि राई त्यसको लागि फर्स्टमा र यो नमस्कारहरू पनि मलाई गर्नु, म पनि तपाईँहरूलाई सौजन्य गर्छु अथवा उहाँसँग हामी गरेर दिन्छौँ। यही चाहिँ तपाईँको यो हावा लाग्छ छैन, हावा लाएर खेल्ने, फेरि यो खेल्नको साथसाथै पढ्नु पनि पर्छ। पढेन भने अङ्ग्रेजी बोल्न जानेन भने कस्तो हुँदैछ, हेर्नु भयो होला नि मिडियामा होइन, अङ्ग्रेजी बोल्नु सक्नु हुनुपर्छ, भोलि राष्ट्रिय खेलाडी मात्रै होइन अन्तर्राष्ट्रिय खेलाडी पनि हुने कुरा छ। त्यसो हुनाले यो तपाईँहरूलाई यो साथहरू उहाँहरूले चाहिँ यो डोजो के अरे तपाईँ चुङथुङ डोजोको चाहिँ यो वार्षिक उत्सवमा दिनुपर्ने, तर यो 2082को आज पहिलो दिन यहाँहरूलाई शुभकामना सहित यहाँहरूको चाहिँ यो खेलकुद जगतमा राम्रो नाम र दाम कमाउने गरी तपाईँहरूको खेल प्रस्तुतन होस् भन्ने उद्देश्यले उहाँले आफ्नो वार्षिक उत्सवभन्दा अगाडि नै 2081लाई बाई बाई गरेर 2082को स्वागत गर्नलाई तपाईँहरूलाई शुभकामना व्यक्त गर्नलाई र यहाँ सम्पूर्ण उपस्थित मिडियाकर्मी, स्थानीयवासी, मूर्तिकार, यहाँका चाहिँ यो खेलप्रेमी र हाम्रो विशेष गरी स्वर्णिम सरलाई धन्यवाद छ। उहाँले जुन खालको यो यहाँसम्म ल्याएर केटाकेटीलाई जुन यो अवलोकन गराउने जमर्को गर्नुभयो त्यसको लागि धन्यवाद भन्न चाहेको र यहाँलाई
धन्यवाद
र उहाँले भनेअनुसार चाहिँ
2082को शुभकामना।
सबैलाई है, किनभने सुख शान्ति रहोस्,
उहाँकोहरूको वार्षिक उत्सव आउनुभन्दा अगाडि यो 82लाई हेरेर उहाँहरूले यो चाहिँ बल चाहिँ गिफ्ट दिनुभएको रहेछ भनेर थाहा पाइयो।
कतै समस्या नहुने, नेगेटिभ सोचहरू नबने 81मा आउँ म जाउँ होइन भन्दै अब हामी के गर्छौँ भने विशेष गरी यहाँ के के छ हाम्रो,
हजुर हजुर। अब म यो यहाँ बनेको कुराहरूलाई यहाँहरूले चाहिँ सुनिदिनु, हामीले यहाँ के कुन थिमबाट बनाउन खोज्दैछौँ भन्ने कुरा तपाईँहरूलाई हामी भन्छौँ, त्यो कुरा चाहिँ हामी गर्छौँ तपाईँहरूलाई है।
अनि उहाँले ब्रिफिङ गर्नुहुन्छ होइन।
अब यहीँदेखि मैले सुरु गरेँ है। अब उहाँहरू यहीँ हाम्रो लोकल बहिनीहरू भयो भने यहाँ प्रायः आउनुहुन्न उहाँहरू, आज तपाईँहरूसँग आउने सौभाग्य मिलेछ। यो केराहरू भएको यो हिमाल जस्तो ठाउँमा चाहिँ कुम्भकर्ण हिमाल बनाउँछ अनि लिम्बू जातिको एउटा सिलाङ चासमा भन्ने थाहा छ लिम्बू जातिहरूलाई, त्यो सिलाङ
यो एरियामा चाहिँ यो केरा भएको मतलब कुम्भकर्ण छ अरे, यहाँ कुम्भकर्ण हिमाल पाउने है ढुङ्गा।
त्यहाँ चाहिँ एउटा हिमाल बनाएर चाहिँ त्यो बनाउने भनेको छ। अनि यो पछाडि गोर्खा रेजिमेन्ट यो तिनैवटा इन्डियन, सिङ्गापुर र ब्रिटिस लाउरेहरूको आयो गोर्खा भन्ने यहाँ चाहिँ केही मूर्तिहरू बन्छ। अनि यहाँ चाहिँ तपाईँहरूले सुन्नुभएको छ लाटेहाङ भनेर, जो चाहिँ पहिचानको आन्दोलनमा पोहोर शहादत प्राप्त गर्नुको उहाँको मूर्ति बस्छ। अनि यतातिर चाहिँ किराँत यायोखाले एउटा वाबु बनाएर त्यहाँ चाहिँ चाहिँ तपाईँको एक खालको साकेला नाच्ने ठाउँ हुन्छ र यता हामी बनेको कृतिहरूलाई एकचोटि हेर्छौँ।
अब यसो गरौँ न अध्यक्षजी, तपाईँ के गर्छौँ भने अब हामी यता लाग्छौँ होइन, सर लु
ल आउनु
होइन होइन,
आउनुहोस् है, यता सर आउनु सबैजना।
कतिले तपाईँहरूले लाटेहाङ चिन्नुहुन्न भने यो अस्ति हाम्रो
अब यो सिंहबाट
जाऊ जाऊ जाऊ
आन्दोलनमा शहीद भएका एक व्यक्ति हुनुहुन्छ।
यो चाहिँ त्यो हिमालसँगै एउटा पानीको धारा पनि राख्छौँ, यसबाट चाहिँ पानीको धारा हामी यहाँबाट हामी पानी खाँदै तपाईँहरूलाई देखाउँदै। यो बनाउने मान्छे चाहिँ जयकुमार राई ओखलढुङ्गाको हुनुहुन्छ मूर्तिकार। अनि यो चाहिँ मोरङको सुमन राई, मोरङको सुमन राईले बनाउनु भएको यो चाहिँ कन्टेम्पोरेरी मूर्ति, हामीले के आफै अर्थ लाउनु पर्ने खालको यो मूर्ति हो। अब यो यहाँ तल छ, यो चाहिँ खोटाङको विनोद राईले मूर्तिकारले बनाउनु भएको यो। अनि यो चाहिँ उहाँले श्रममा गर्नुभएको। अनि शान्तिको दूत तपाईँले फेसबुकमा सुनिरहनु भएको होला, कुनै समाचारमा सुनिरहनु होला, बुद्ध चाहिँ इन्डियामा जन्मेको, बुद्ध चाहिँ कहीँ जन्मेको भनेर जुन खालको एउटा नराम्रो कुरा सुनाइरहेछ, त्यो चाहिँ बुद्ध एकदमै 100% नेपालमा जन्मेको होइन। त्यसो हुनाले त्यसको लागि हामीले यो चाहिँ यो नेपालमै हो जन्मेको भनेर भन्नको लागि, देखाउनको लागि हामीले यो बनाएको। यो चाहिँ खोटाङको विनोद राईले इतिहासविद के अरे इमान सिंह चेम्जोङको सम्झनामा सम्मानमा बनाएको हामीले यो चाहिँ डायरी हो र उहाँले लेखेको कुराहरू यहाँ हामीले लेख्छौँ। विजय कुमार राईले बनाउनु भएको यो ओखलढुङ्गाको। अनि अब यो त बुझ्नुहुन्न होला तपाईँ, यो चाहिँ पानी धारा, यो चाहिँ ढुङ्गा, यो मेरसाब, यो माइक, यी सबै कुरा चाहिँ हाम्रो धरानको मेरसाबको सम्झनामा बनाएको। यहाँ उहाँकै सम्झनामा लेखिएको कविता छ र यो बनाइदिने मान्छेको नाम चाहिँ यहाँ मूर्ति चाहिँ यहाँ छ, सुवर्ण नेम्बाङ यहाँ हुनुहुन्छ होइन। अब यतापट्टि आउँ, यतापट्टि आउँ, यो यता आउनुहोस् है, फुटबल खेलाडीहरूलाई यता देखाउनु पर्ने छ, यता आउनु होइन। यो चाहिँ किप्पर, यो किरण चेम्जोङको नाममा यो चाहिँ चुम्लुङ संस्थाले, ए चेम्जोङ संस्थाले बनाइदिएको यो होइन। यो किप्पर उहाँ चाहिँ वर्ल्डमा चिनेको मान्छे हुनाले यो उहाँको सम्झनामा हामीले बनाइदिएका छौँ। अब यहाँ तपाईँहरू जस्तै खेलाडीहरू यहाँ बनाएको छौँ हामी खेलाडीहरू। यो चाहिँ मिरा राई, यो मिरा राईको बन्दैछ, अहिले बुझ्नुहुन्न तपाईँले। यो
मिरा राई भनेको चाहिँ धावकी होइन?
चाहिँ रेखा थापा पौडेल, कृति राई अनि साम्बा यता। यो यहाँ तपाईँहरूले पनि यस्तै मूर्ति बन्ने गरी खेल्नु पर्यो तपाईँहरूले, यो खालको खेल्नु पर्यो। अब यो उहाँहरूले चाहिँ राष्ट्रलाई चिनाउने काम गरेकोले हामीले चाहिँ उहाँहरूको यो परिचित भइसकेको छैन।
भन्ने।
यी छन् कृति राई, साम्बा पनि यी छन्, रेखा पौडेल यी छन्, एन्जेला तुम्बा पनि यहीँ छन्, सबै यहीँ छन्।
तिनजना त्यहीँ आएको रहेछ त। ल कीर्ति सम्बा रेखा, कीर्ति सम्बा रेखा,
हो ल ठिक छ, ल ठिक छ।
कीर्ति सम्बा रेखा यहीँ रहेछ।
बनाउने मूर्तिकार चाहिँ उहीँ शङ्कर बराइली उहीँ हुनुहुन्छ है। उहाँले गर्नुभएको जितेन चेम्जोङले र किरण चेम्जोङको पनि उहाँले नै बनाउनु भएको, यो दुईवटा बनाउनु भएको छ।
अध्यक्षज्यू, यो केटाकेटीलाई भनिदिनु कि यो के सम्बन्धी छ, के धर्म सम्बन्धी छ र के धर्मको नाम गरेको भनिदिनुहोस् न।
यो होइन, यो चाहिँ फाल्मुनन्द उहाँले प्रायः थाहा छ, अघि नै भन्दै हुन्थ्यो, किताबमा पढ्न पनि पाइन्छ यो विषयमा होइन। फाल्मुनन्दको विषयमा उहाँ एउटा चाहिँ के अरे राष्ट्रिय विभूति हो होइन। उहाँ विभूतिको विषयमा हुनाले हामीले चाहिँ उहाँलाई सम्मान गर्नुपर्छ भनेर हामीले बनाएको। यो बनाउने चाहिँ के अरे जितेन चेम्जोङ हुनुहुन्छ। जितेन चेम्जोङले चाहिँ उहाँले यो श्रममा गर्नुभएको र किरण चेम्जोङको पनि जितेन चेम्जोङले नै बनाउनु भएको। खैरेचारको गाउँघर बस्ती व्यवस्थापन गर्ने मान्छे दीपक राई, दिपेन्द्र चामलिङ भन्छ दीपक राई, अनि उहाँ चाहिँ निर्माण व्यवसायी हुनुहुन्थ्यो। यो चाहिँ घर बस्तीहरू हो, यो बस्तीहरू हो। यो उहाँले चाहिँ बस्ती बसाउन पानी, बाटो, बत्ती, बिजुली, पुल बनाउनलाई महत्त्वपूर्ण भूमिका खेलेको हुनाले उहाँको लागि यो सम्मानमा गरेको। अनि यो विषयमा तपाईँलाई राम्ररी थाहा छ कि छैन? यो आँखाभित्र फोटो होइन, के भनेको हो भने यो आँखाको अपरेसन गर्ने मान्छे डाक्टर सन्दुक रोहित, उहाँ चाहिँ माथि ताप्लेजुङमा जन्मिनु भएको र उहाँले चाहिँ दक्षिण एसियामै सबैभन्दा सस्तो आँखाको अपरेसन, राम्रो अपरेसन गर्ने हुनाले र उहाँले चाहिँ अतुलनीय राष्ट्रलाई चिनाउनको लागि सहयोग गरेको हुनाले नेपालमा जन्मिएको हुनाले उहाँलाई सम्मान गरेको। त्यसो भएर उहाँलाई आँखाको नानीमा राखेको हामीले है।
तल्लोपट्टि।
यतापट्टि चाहिँ उहाँले उपचार गर्दै गरेको यहाँ देखाएको छौँ हामीले, यो उहाँले उपचार गर्दै हुनुहुन्छ आँखाको है, डाक्टर सन्दुक रोहित नै। यो बनाउने पनि शङ्कर बराइली सर नै हुनुहुन्छ। अब यो चाहिँ यो के बुझ्नुभयो तपाईँले, यसो हेर्नु त एकचोटि, कति कति रहेछ? बाटो पो रहेछ त हौ, मभन्दा बाटो रहेछ। धरान 4 नम्बर वडाको स्तम्भ यो होइन। यो चाहिँ पछि हामी यहाँ आएर फोटो खिच्ने, सेल्फी खिच्ने हुन्छ, यो यसको डेकोरेसन हुन्छ, त्यसको डिजाइन चाहिँ यहाँ तल गरेको छ, म अहिले देखाउँछु। यो चाहिँ हाम्रो नेपालको नक्सा र राष्ट्रिय गान छ यहाँ। हामी राष्ट्र नरहे, नेपालको नक्सा नभए होइन, हामी कहाँ हुन्छौँ त? हामी यही नक्साभित्र छौँ होइन। अनि राष्ट्रिय गान हाम्रो छातीमा हुनुपर्छ, राष्ट्र प्रेम हुनुपर्छ भन्ने हिसाबले यो गरेको। यो 4 नम्बर बढाउने चाहिँ म्याक्स टिम भन्ने छ एउटा, उहाँहरूले आफै आफ्नै खाएर उहाँहरू आएर खटेर उहाँहरूले गरिदिनु भएको यो निःशुल्क, यो यो म्याक्स टिम भन्ने चाहिँ एउटा टिम छ, त्यो टिमले चाहिँ मेयर साहबको हर्क साम्पाङको श्रममा सहयोग गर्नुहुने एउटा म्याक्स टिम छ, त्यो म्याक्स टिमले बनाउँदै गर्नुभएको यो। अब यो चाहिँ हाम्रो एउटा पञ्चबहादुर कुलुङ भन्ने, यो पञ्चबहादुर कुलुङ चाहिँ हाम्रो आदरणीय हो। उहाँले चाहिँ यो वन संरक्षण गर्नुभयो, यो वन, यो माथिको छ नि सामुदायिक वन, यो वन संरक्षण गर्नुभयो, यो खोलालाई संरक्षण गर्नुभयो। अनि तपाईँहरू अघि तर्ने, अब तरेर जाने पुल छ, त्यो काठको पुल बनाउने चाहिँ उहाँ हुनु भएको हुनाले उहाँको नाममा यो पञ्चबहादुर कुलुङको नाममा हामीले बनाइदिएको हो है।
हाम्रो पञ्चे मामा पनि हुनुहुन्छ रहेछ। पञ्चबहादुर भनेको चाहिँ केही वर्ष अगाडि समथिङ 10 वर्ष अगाडिको, 10 वर्ष 12 वर्ष अगाडि चाहिँ उहाँ यो जङ्गलमा एउटा अध्यक्षको रूपमा हुनुहुन्थ्यो। पञ्चायतकालको नामै पञ्चबहादुर छ, पञ्चायतकालकै हो।
पञ्चायतकालकै हो।
उहाँलाई त मैले प्रत्यक्ष देखेको थिएँ।
कतिको थाहा छ? थाहा छैन, तपाईँहरू अलिक सानो सानो हुनुहुन्छ। जसले चाहिँ हामीलाई 22 घन्टा लोड सेडिङ, 18 घन्टा लोड सेडिङलाई अन्त्य गरेर बत्ती आउने बनाएको मान्छे कुलमान घिसिङ, र यो बत्तीको बल्ब उहाँको सम्झनामा यो बनाएको हो, यो उहाँको कुलमान घिसिङको है। त्यो ल महावीर पुल थाहा छ? महावीर पुल, यो महावीर पुलको किताब, महावीर पुलको किताब, महावीर पुल बनाएको किनभने उहाँले देश र राष्ट्रको लागि धेरै अतुलनीय सहयोग गरेको छ। उहाँलाई चिनाउनको लागि हामीले यो बनाएका छौँ। यहाँ चाहिँ उहाँको भनाइहरू लेखेको छ अब होइन, अनि पछि तपाईँहरू आएर हेर्दा पढ्दा पनि थाहा हुन्छ, त्यस हुनाले यो बनाएको है। ल तपाईँहरूलाई धन्यवाद, हाम्रो ब्रिफिङ सुनिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद, विशेष धन्यवाद। तपाईँहरू राम्रो खेल्ने, तपाईँहरूलाई बल हामी दिँदै गर्छौँ। जानु तपाईँहरू बिजी होला तपाईँहरू हो, थाहा छैन, थाहा छैन होला सचिवाले स्कुलले। यो चाहिँ सगरमाथा बनाएको है, यो हिमाल बनाउँदैछ यहाँ, सगरमाथा बनाउँदै गरेको। यो ढुङ्गामा के के देख्नुभयो आज? कुलमान घिसिङ देख्नुभयो, महावीर पुन देख्नुभयो, डाक्टर सञ्जु बहिनी देख्नुभयो, किरण चेम्जोङ देख्नुभयो, अनि प्रीति राई देख्नुभयो, के अरे साम्बा देख्नुभयो, रेखा पौडेल देख्नुभयो, सबै देख्नुभयो नि।
प्रीति पनि
प्रीति राई पनि, प्रीति राई त सबैको फेभरेट होला।
तपाईँहरूले यो भिडियो देखिहाल्नुभयो होला। यदि तपाईँहरू कुनै संस्थामा काम गर्नुहुन्छ अथवा कुनै एउटा तपाईँहरूको सो छ अथवा केटाकेटी सम्बन्धी अथवा ठुलो मान्छे सम्बन्धी छ भने, हुनुहुन्छ भने, त्यो संस्थामा हुनुहुन्छ भने तपाईँहरूले यो वडा नम्बर 4 धरान वडा नम्बर 4 मा आएर यहाँ भएका चिजहरूलाई अवलोकन गर्नु सक्नुहुन्छ र त्यो व्यक्तिको बारेमा तपाईँहरू थाहा पाउनुहुन्छ र त्यो व्यक्तिको बारेमा यता लेखिएको छ है, उसको जिन्दगीभरको लागि अथवा आगामी आउने दिनहरूमा स्वर्गवास भएका र नभएका दुइटै छ है भनेर तपाईँ देखाउन सक्नुहुन्छ। एउटा वडा नम्बर 4 मा आएर यहाँ बन्दैछ। तपाईँहरूले अघि भन्नुभयो, वडा अध्यक्षले सबै कुरा भनिहाल्नुभयो होला। तपाईँहरू पनि यता ठ्याक्कै घुम्न आउनु होला।
अनि प्रीति राई अनि साम्बा अनि के भन्छ
अनि उयो के भन्छ ध्रुव के भन्छ मैले बिर्सेँ।
हो, आएको थियो कि थिएन यो ठाउँमा?
आएको चाहिँ थिएन।
थिएन?
सबैभन्दा राम्रो चाहिँ के लाग्यो हौ?
मलाई चाहिँ यहाँ उयो अघि भर लास्टमा हेरेको मन परेको थियो, नाम चाहिँ बिर्सिहालेँ मैले।
ओ महावीर पुल हो, सबैभन्दा राम्रो लाग्यो हो?
राम्रो थियो, राम्रो थियो।
महावीर पुनले के के गर्नुभएको छ, एउटा दुइटा भन्नु दिनु त।
के भन्छ महावीर पुनले कि हाम्रो यहाँ इन्टरनेटको लागि के भन्छ उयो बनाउनु भएको थियो। पहिले चाहिँ उहाँ विदेशमा गएर पढ्नु भएको थियो, अनि यहाँ आउनुभयो, यहाँ आएर चाहिँ उयो बनाउनु भएको थियो इन्टरनेट।
वाइफाई होइन?
वाइफाई।
हो। अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ थाहा छ?
अरे अस्ति त
अहिले बुक बेच्दै हुन्छ।
अहिले बुक बेच्दै हुनुहुन्छ
अनि बुक के को लागि बेच्नुहुन्छ रहेछ?
पढ्नुको लागि
बुक के भन्छ पढ्नुको लागि पनि हो, अनि अर्को उयो के खोल्नुको लागि पो,
वीरगन्ज कारखाना होइन?
खोल्नुको लागि बुक बेच्नु भएको।
हो। आजको घुमाइ कस्तो भयो?
ल हेर, अनि नानी तिमीहरूलाई सरसँग घुम्नु आउँदा कस्तो लाग्यो त?
सबैले
राम्रो लाग्यो, खुट्टा दुखिरहेछ
खुट्टा दुख्यो? खुट्टा होइन, खुट्टा त दुख्छ, त्यो भएर निको भइहाल्छ कि। अनि अब पर ढुङ्गे पार्क पनि गयौ होइन, त्यहाँ सबैको त्यहाँ प्रतिमा बनाएको छ, त्यो पनि देख्यौ नि होइन? अनि त्यहाँबाट के ज्ञान सिक्यौ त?
त्यहाँबाट हामीले पनि त्यो भविष्यमा गएर ठुलो मान्छे भएर आफ्नो नेपालको नाम चारैतिर फैलाउँ।
ठुलो ठुलो हो कि त्यस्तै मान्छे जस्तो केही गरेर उनीहरू जस्तै नाम कमाएर?
कपी गर्नुहुन्न क्या अङ्कल, कपी गर्नु नराम्रो कुरा हो, त्यही भएर हामी आफै गरिदियो।
ल आफै बोल्नु दिनु न उहाँहरूलाई।
होइन, यस्तो हो, कोही कसैको लु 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 बोल, ल ल ल ल ल भन, ल ल ल ल भन भन भन,
म त अब के भन्नु, के भन्नु, कोही साथै सोध्नु भयो
किन भन्ने? लु त्यसो भए राम्रो लागेन उता?
राम्रो लाग्यो।
ल ल, होइन यस्तो हुन्छ क्या, अब कसैको
के केमा राम्रो लाग्यो, शिक्षा पायो, केमा शिक्षा पायो होइन भन्नु
अस्मिता नि आउन क्या हेरेको हेरेको भएर।
भन न। तिमीहरू भोलि त बोल्नुपर्छ नि त पछि त।
अन्त भोलि बोल्नुपर्छ।
अब यसमा त यस्तो भिडियोमा बोल्ने होइन।
भोलि।
ल त देखिहाल्नुभयो हाम्रो सोडिम सरले अघि उहाँको स्टुडेन्टहरूलाई केटाकेटीहरूलाई लिएर आउनुभएको थियो र उहाँले ढुङ्गे पार्क पनि देखाइहाल्नुभयो र केटाकेटीहरूले त्यहाँबाट मोटिभेट सिक्नुपर्ने हुन्छ कि पछि पनि हामी यस्तै तरिकाले कुनै बन्छौँ र हाम्रो पनि कलाहरूमा ढुङ्गाहरूमा अथवा हामीलाई पनि संसारले चिनोस् भनेर उहाँहरूले पनि बच्चा बच्चीले नि सिक्नुभएको रहेछ। तपाईँले देखिहाल्नुभयो अघि सोडिम सर हुनुहुन्थ्यो, उहाँ सञ्चालक हाम्रो अनलाइन मिडियाको सञ्चालक पनि हुनुहुन्थ्यो र हुनुहुन्छ र उहाँ चाहिँ एउटा खेल क्षेत्रमा पनि हुनुहुन्छ भन्दै आजका लागि यति नै। मेरो भिडियो कस्तो लाग्यो लाइक र सेयर गर्नुहोला। यो धरान बजार अहिले झन्डा पार्कमा छु म। झन्डा पार्कबाट धरान बजार देखाउँदै 2082 1 महिना 1 गतेको तपाईँहरूलाई मेरो तर्फबाट र धरानवासीको तर्फबाट नयाँ वर्षको शुभकामना भन्दै यति नै आजको लागि। नमस्कार, जय नेपाल, सेवारो।